हेलो एभ्रिवान, नमस्ते। आज मैले तपाईहरुको लागि च्याउ र आलुको मिठो तरकारीको रेसिपी लिएर आएकी छु। तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। मैले यहाँ भाँडोलाई तात्न छोडिदिएकी छु। हाम्रो भाँडो तातिसकेको छ। म अब यसमा तेल राख्छु।
यो चाहिँ 10, 20, 30, 40 हालेर अनि यता हालेपछि।
मैले तेललाई तताउन राखेकी छु। हाम्रो तेल तातिसकेको छ। म यसमा राख्छु मेथी, यसै गरी काटेको प्याज, त्यसपछि म राख्न जाँदैछु आलु। अब आलुलाई राम्रोसँग फ्राई हुन दिने, छोपेर फ्राई हुन दिन्छु। एकचोटि यो छोपेको भाँडो उठाएर आलुलाई हेर्छु। आलु यत्तिको भयो, अझ फ्राई हुन दिनुपर्छ। यसलाई छोपेर एकछिन फ्राई गर्न छोडिदिने अझै। त्यतिन्जेलसम्म म लसुनलाई कुट्छु। बेला बेलामा छोपेर फ्राई हुन दिने छोडेको आलुलाई चाहिँ बेला बेलामा चलाउनु पर्दछ। यसलाई अझ राम्रोसँग फ्राई हुन दिनुपर्दछ। हाम्रो आलु यतिको फ्राई भइसकेको छ। अब म यसमा चाहिने सामानहरू राख्न जाँदैछु। मैले राखेँ बेसार, राम्रोसँग चलाउनु होला। यसै गरी मैले राखेँ स्वाद अनुसार नुन, यसै गरी मसला। अब यसलाई राम्रोसँग चलाउने, मसलालाई पनि एकदम राम्रोसँग भुट्नुपर्छ। अब म यसमा राख्न जाँदैछु अघि पिसेको लसुनको पेस्ट। यसलाई पनि राखेर राम्रोसँग फ्राई हुन दिने लसुनलाई पनि, नत्र गन्ध आउँछ। हाम्रो मसला लसुनहरू फ्राई भइसकेको छ। म यसमा अब टमाटर र खुर्सानी काटेर राखेकी थिएँ, त्यो राख्न जाँदैछु र यसलाई एकछिन पाक्न छोडिदिने छोपेर। म अब यो खोल्न जाँदैछु। हाम्रो टमाटर पनि राम्ररी गलिसकेको छ। अब म चाहिँ यसमा च्याउ राख्न जाँदैछु। अब यसलाई राम्रोसँग चलाउनु होला। यसलाई राम्रोसँग चलाइसकेपछि अब म यसलाई फेरि पाक्न छोडिदिन्छु छोपेर। म यसलाई खोलेर हेर्न जाँदैछु।
कतिचोटि घुमाउँदा ठ्याक्कै 47 आएर 47 कतिचोटि घुमाउँदा अर्को
हामीले पानी नराख्दा पनि यसबाट आफै पानी आएको छ।
त्यसलाई कि अरू दुईचोटि हुने।
अझ राम्रोसँग पाक्न होला। अझ यसलाई राम्रोसँग पाक्न दिनु होला। एकछिन अझ छोप्छु मैले। अब हाम्रो मसरुम लगभग पाकिसक्यो होला। म यसलाई खोलेर हेर्न जाँदैछु।
मिनेटमा कनेक्ट हुन्छ।
हाम्रो मसरुम पाकिसकेको छ। तपाईहरुले पनि यसरी नै मसरुम र आलुको तरकारी बनाएर खानुहोला। Thank you for watching my video. Bye bye. See you in next video.